नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्न सकेको, त्यहाँ खुलाउन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही गर्दैछु। म
हामी पनि बेला बेला त्यसरी नतर्सिनुको लागि जान्थ्यौँ है। अब त्यो डान्सको उद्देश्य चाहिँ के थियो भन्दाखेरि मरे पश्चात चाहिँ त्यस्तो हुन्छ अरे। उनीहरूले साँच्चै देखेको त हो रहेछ त, होइन? साँच्चै नै देखेको त हो रहेछ त। प्रभु बिना कोही पनि, येशू बिना कोही पनि मरेर गयो भनेदेखि त्यस्तै ठाउँमा पुग्छ, त्यो भूतहरू भएको ठाउँमा पुग्छन्, यानि कि नरकमै पुग्छन्, होइन? उनीहरूले उद्देश्य जाने। तर प्रिय, आज मण्डलीको उद्देश्य चाहिँ के हो त? है, तपाईँ र म आज के जे गरिरहेको छौँ, किन गर्दैछौँ? Why do we do what we do? है, हामी जे गरिरहेछौँ हामी किन गर्दैछौँ? अघि हाम्रो डमरी नानीले आराधना गर्ने बेलामा एउटा कुरो भनेको कुरो तपाईँलाई याद होला। आराधना चाहिँ सुरु हुँदैन, बुझ्दै हुनुहुन्छ? के हुँदैन र आराधना सुरु हुँदैन अनि अन्त पनि हुँदैन। किन भन्दाखेरि चाहिँ स्वर्ग स्थानमा चाहिँ 24 घन्टा परमेश्वरको आराधना गरिन्छ। के गरिन्छ अरे? आराधना गरिन्छ। 24 घन्टा स्वर्गदूतहरूले परमेश्वरको आराधना गरिरहन्छ। 24 घन्टा परमेश्वरले पवित्र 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 भनेर आफ्नो शिर झुकाउँछन्। अघि मैले भने नि, जो है त्यो मुकुट लगाएर, भूतको मुकुट लगाएर नाच्छन्, किनभनेदेखि चाहिँ त्यहाँ चाहिँ त्यस्तो छ अनि अहिले तयारी भएको हो भनेर उनीहरूले भन्ने गर्थे। आज तपाईँ र मैले जे गर्दैछौँ, जो तपाईँ र म आराधना गर्दैछौँ, किन गर्दैछौँ भन्दाखेरि चाहिँ हामी 24 घन्टा परमेश्वरलाई आराधना गर्नको लागि आज हामी अहिले नै गरिरहेका छौँ। हालेलुया। अनि यो सिकेको मात्र होइन, यो आराधना भन्ने कुरो चाहिँ यहाँ कोयरको अगाडि बसेर मात्रै गर्ने कुरो होइन। आज हामी प्रत्येक विश्वासी जो कोहीले पनि येशूलाई प्रभु भनेर विश्वास गर्छन्, हामीले हरेकले हर क्षण परमेश्वरको आराधना गरिराख्नु पर्दछ। हालेलुया। है, र आज म तपाईँहरूको माझमा एउटा सानो कुरोको रिभ्यू गर्नु पर्यो। अनि त्यो मुख्य कुरो है, तपाईँलाई थाहा छ, हामी सबैले नै पहिला सुरुमा आउँदाखेरि फुड स्ट्याम्प खाएको छौँ। अनि फुड स्ट्याम्पको अब 5 महिना पुगे भनेपछि रिभ्यू गर्नुपर्छ। तपाईँलाई थाहा छ नि होइन? नवीकरण गर्नुपर्छ। स्ट्याटस कस्तो भयो, बा अलिक कमाउँदैछ कि या घटेको छ कि घरबाट बढ्यो कि भनेर उनीहरूले रिभ्यू गर्छन्। अनि रिभ्यू गरे पश्चात फेरि पनि आफूले त्यो चाहिएको इन्फर्मेसन दिए पश्चात कि त घटेर आउँछ कि बढेर आउँछ कि त्यत्तिकै भएर आउँछ, रिभ्यू गरिन्छ। आज तपाईँ र म पनि मण्डलीको उद्देश्य चाहिँ के हो, परमेश्वरले मण्डलीलाई किन राख्नु भएको छ, हामी किन छौँ, त्यसलाई एकचोटि रिभ्यू गरौँ। प्रिय, हामीले यो कुरो सुन्दै आएको हौँ, तर पनि अझै पनि स्पष्ट हुन हामीलाई अति आवश्यक छ। म म अनेस्टली तपाईँलाई भन्न चाहन्छु, इमान्दारीसँग भन्न चाहन्छु, मैले थुप्रै भयो परमेश्वरको आवाज नसुनेको है। म आफैलाई पनि कोही कोही बेला म आफैप्रति माया पनि लाग्छ, म आफैप्रति रिस पनि उठ्छ, कोही कोही बेला म आफैप्रति म के भएको जस्तो पनि लाग्छ। फेरि पनि जान्छु, फेरि पनि म त्यति आवाज सुन्दिनँ। बल्ल बल्ल रालसिंहन हुँदाखेरि मैले एउटा क्लिक पाएँ, त्यो हो पर्पस अफ चर्च। आज मण्डलीको उद्देश्य के हो? हामी किन यहाँनिर छौँ? कुन उद्देश्यले हामी यहाँनिर छौँ? किन परमेश्वरले मण्डलीलाई चुन्नुभयो? आज तपाईँ र मण्डली भन्ने बित्तिकै बुझ्नुहोला, पास्टर, पास्टरनी आमा, आमा अगुवा, युथ लिडर, सन्डे स्कुल टिचरहरू मण्डली होइन प्रिय। तपाईँ मण्डली भन्नुहोस् न, म मण्डली हुँ है, हामी मण्डली हौँ। हालेलुया है। हामी सबै मण्डली जस कसैले पनि येशूलाई प्रभु भनेर, मुक्तिदाता भनेर स्वीकार गरेका छन् र येशूलाई पछ्याउँछन्, तिनीहरू परमेश्वरको मण्डली हुन्, परमेश्वरको देह हुन्, परमेश्वरको शरीरका अङ्गहरू हुन्, परमेश्वरको भवन हुन्। यसरी बाइबलले डिफाइन है, परिभाषा दिँदछ मण्डली चाहिँ के हो भन्दाखेरि चर्च भनेको चाहिँ बिल्डिङ होइन। यो फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, चर्च भनेको चाहिँ हामी यद्यपि चर्च जाउँ भनेर हामी यो बिल्डिङमा आउँछौँ, तर चर्च चाहिँ यो बिल्डिङ होइन, हामीहरू हौँ, हामी इन्डिभिजुअल, हामी एक एक व्यक्तिहरू चाहिँ के हो अरे? मण्डली। बुझ्दै हुनुहुन्छ? अब फेरि एकचोटि भन्नु त, म को हुँ अरे? फेरि भन्नुहोस्, मण्डली है। म मण्डली हो। यहाँ पूर्ण छ नि, पूर्ण, ऊ पनि मण्डली हो। यहाँ तुलाराम छ भने ऊ पनि मण्डली हो। हालेलुया। हामी सबै मण्डली हौँ। र अब मण्डलीप्रति परमेश्वरको उद्देश्य के छ? किन मण्डली छ त? आज मण्डलीले के गर्नुपर्ने आवश्यकता छ त? हामी त्यसप्रति आज जानेछौँ। आउनुहोस्, हामी सबै आफ्नो बाइबल उठाएर हामी त्यो गीत गाउनेछौँ, ताकि हामी अझै पनि यो बाइबल चाहिँ के हो भनेर अझै स्पष्ट हुन चाहन्छौँ। आउनुहोस्, 1 2 3। संसारका सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारका सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारका सर्वश्रेष्ठ पुस्तक बाइबल। आमेन। हुन्छ, एउटा हाम्रो मण्डलीको एउटा सानो स्लोगन भन्दा पनि हुन्छ है। हामी भन्न चाहन्छौँ कि संसारका सबैभन्दा सर्वश्रेष्ठ पुस्तक नै बाइबल हो। बाइबलभन्दा अन्य कुनै पनि पुस्तक चाहिँ यत्तिका सर्वश्रेष्ठ छैनन्, किनभनेदेखि चाहिँ बाइबलमा चाहिँ जीवन दिने कुरो छ। हालेलुया। बाइबलले चाहिँ जीवन दिन्छ। अनि यो सिरानी राख्दा जीवन दिने भन्ने कुरा होइन, तर बाइबललाई पालना गर्दाखेरि चाहिँ हामीलाई जीवन दिँदछ। आमेन। त्यसैले गर्दाखेरि हामी यो बिर्सिन चाहन्नौँ कि बाइबल चाहिँ सर्वश्रेष्ठ पुस्तक हो। र आज हामी के पो सुन्न गइरहेको छौँ अरे? मण्डलीको उद्देश्य, पर्पस अफ चर्च। यद्यपि मानिसहरूले, मैले अलिकति रिसर्च गरेँ, प्रायले मण्डलीको उद्देश्य चाहिँ 5वटा छन् भनेर भन्दो रहेछन्। तर मैले अध्ययन गर्दै जाँदाखेरि मैले जे बुझेँ, जे जाने, म तपाईँलाई त्यो कुरो सिकाउन चाहन्छु। हुन त मण्डलीको उद्देश्य थुप्रै छ नि, थुप्रै छ, तर सर्टकटमा सजिलोसँगले बुझ्नु पर्दाखेरि मैले 3 प्रकारले मण्डली को उद्देश्यलाई देख्न पाएको छु, अध्ययन गर्न पाएको छु या बुझ्न पाएको छु। The purpose of church. पहिलो प्रथम है, सायद तपाईँलाई प्रश्न गरेँ अरे मैले, मण्डलीको उद्देश्य के हो? तपाईँको उद्देश्य के हो? तपाईँलाई परमेश्वरले किन उद्धार मुक्ति दिनुभयो? किन परमेश्वरले तपाईँलाई बचाउनु भयो भनेर भन्यो भनेदेखि प्राय प्रायको मुखमा आउँछ होला परमेश्वरको महिमा गर्नलाई है, परमेश्वरको राज्य बढाउनलाई। अनि त्यो हो, तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरोहरू छन् जुन कुरो चाहिँ परमेश्वरको महिमा हुनका लागि त्यो कुरो गर्नुपर्छ। अनि ती कुरा म तपाईँलाई बताउन गइरहेको छु। र तपाईँ र म है, तपाईँ र मेरो जीवनमा अर्थात् हामी मण्डलीप्रति परमेश्वरले एउटा उद्देश्य राख्नुभएको छ है। अघि मैले तपाईँलाई जुन उदाहरण दिएँ नि है, त्यो डान्स गर्नेको उद्देश्य के थियो भन्दाखेरि चाहिँ पछि गएर मरेर जाँदाको उद्देश्य त्यो थियो। तर मण्डलीको लागि चाहिँ त्यो मरेर जाँदा मात्रै पनि होइन, यहाँ संसारमा छँदाखेरिको उद्देश्य पहिलो कुरो चाहिँ हामी त्यसलाई अध्ययन गर्न गइरहेका छौँ। र तिनवटा सजिलै छ, तपाईँले नोटमा लेख्नु सक्नुहुन्छ। पहिलो कुरो चाहिँ परमेश्वरको सेवा गर्न। हामी परमेश्वरको सेवा गर्न, मिनिस्ट्री टु गड भनेर भन्दाखेरि चाहिँ हामी के भन्छौँ? बाइबल स्टडीलाई पनि सेवै भन्छौँ, प्रार्थना गर्नु पनि सेवै भन्छौँ, अनि यहाँ सङ्गतिमा के आराधना गर्न आउँदाखेरि पनि सेवै भन्छौँ, तर जे भए पनि त्यो सेवा नै हो। वास्तवमा त्यो राम्रो शब्द रहेछ। किनभनेदेखि चाहिँ हाम्रो मण्डलीको उद्देश्य चाहिँ के हो भने सबभन्दा पहिला परमेश्वरको सेवा गर्ने। दोस्रो कुरो मिनिस्ट्री टु इच अदर, एक अर्कालाई सेवा पुर्याउने। तेस्रो कुरो हो संसारलाई सेवा गर्ने। यी तीनवटा मात्रै छन्। तपाईँले अहिले अब सजिलोसँग भन्न सक्नुहुन्छ, भन्नुहोस् तपाईँको या तपाईँ मण्डलीबाट तपाईँको उद्देश्य या परमेश्वरको उद्देश्य तपाईँको जीवनमा के छ त भन्दाखेरि अब तपाईँ भन्न सक्नुहुन्छ। पहिलो नम्बर कसको सेवा गर्ने? परमेश्वरको सेवा गर्नलाई तपाईँ यहाँ हुनुहुन्छ। दोस्रो कुरो कसको सेवा गर्ने? एक अर्का है, एक अर्कालाई सेवा पुर्याउने। तेस्रो कुरो कसको सेवा गर्ने? संसारलाई सेवा पुर्याउनु पर्छ। प्रिय, आज मण्डलीले यो कुरो बुझेन भनेदेखि चाहिँ परमेश्वरको उद्देश्य पुरा हुँदैन मण्डलीप्रति। र म केही मात्रामा यो कुरो बताउन चाहन्छु, तर पहिला म हितोपदेश 29 अध्यायको 18 पद छट्टै म पढेर त्यहाँबाट अलिकति व्याख्या गर्न चाहन्छु। यहाँनिर के भन्छ भनेदेखि हितोपदेश 29 अध्यायको 18 पदले पहिलो भाग मात्रै म पढ्न चाहन्छु। के भन्छ? जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। अनि अरू अरू कतिवटा ट्रान्सलेसनमा यसरी भनेको छ, जहाँ दर्शन छैन मानिसहरू नाश हुन्छ। बुझ्नुहुन्छ? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू के हुन्छ अरे? नाश हुन्छ। हामी यसलाई यसरी पनि भन्न सक्छौँ, जहाँ उद्देश्य छैन, where there is no purpose the church perish. बुझ्दै हुनुहुन्छ? जहाँनिर उद्देश्य छैन त्यहाँ मण्डली नाश हुन्छ, त्यहाँ मण्डली भाँडिन्छ। सुन्दै हुनुहुन्छ? जहाँनिर मण्डलीको उद्देश्य छैन त्यहाँनिर चाहिँ मण्डली चाहिँ नाश हुन सक्छ, भाँडिन सक्छ। र यो कुरोलाई मनन गर्दै, ख्याल गर्दै अब हामी पहिलो टपिकमा जानेछौँ। मण्डलीको उद्देश्य चाहिँ के हो त भन्दाखेरि नम्बर वानमा मिनिस्ट्री टु the lord, परमेश्वरको सेवा गर्नलाई हो। परमेश्वरले तपाईँ र मलाई किन चुन्नुभयो? किन परमेश्वरले तपाईँ र मलाई रोज्नुभयो? किन परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभयो? मैले हिजो अस्तिको दिन शुक्रबारको दिन यहाँ युथहरूको माझमा सिकाउँदै थिएँ। सायद अहिले युथले मलाई हेल्प गर्नु सक्छ होला, म एकचोटि दोहोऱ्याउन चाहन्छु। परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? नम्बर वानमा युथहरू भन्ने त चुन्नु भएको छ। दोस्रोमा के गर्नुभयो? नियुक्त गर्नुभयो। तेस्रो के गर्नुभयो? पवित्र आत्माको छाप लगाउनु भयो। सुन्नु होला फेरि एकचोटि, आमालाई म सिकाउँदैछु यो कुरो। परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान हुनका लागि नम्बर वानमा उहाँले चुन्नुभयो। भन्नुहोस् के गर्नुभयो? चुन्नुभयो। दोस्रोमा के गर्नुभयो? नियुक्त गर्नुभयो। तेस्रोमा उहाँले पवित्र आत्माले छाप लगाउनु भयो। किन? उद्देश्य छ है। मैले त्यसलाई आइडेन्टिटिज एन्ड ड्युटिज भनेर मैले भन्दै थिएँ। पहिला आफूलाई परमेश्वरले कसरी चिनाउनु भएको छ, कसरी चुन्नु भएको छ, अनि त्यहाँदेखि के जिम्मेवारी दिनुभएको छ, के ड्युटी पुरा गर्नु छ त भन्दाखेरि त्यहाँनिर हामी पाउन सक्छौँ। एफिसीको डल्लै किताब हामीले पढिसकेका थियौँ छट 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 है छोटकारीमा। र त्यहाँनिर जब परमेश्वरले तपाईँलाई चुन्नुभयो, नियुक्त गर्नुभयो र पवित्र आत्माले छाप लगाउनु भयो, अब के उद्देश्यले भन्दाखेरि चाहिँ उहाँको बोलावटको असल जीवन जिउनका लागि, उहाँको योग्यको जीवन जिउनका लागि। प्रिय, आज तपाईँ मैले उद्धार पायौँ, ठिकै छ, राम्रो कुरो हो, तर परमेश्वरको सन्तान कहलिएपछि हामी जतासुकै जस्तोसुकै प्रकारले जिउनु हुँदैन है। अब के गर्नुहुन्छ के गर्नु हुँदैन त तपाईँले बाइबल पढ्दा पाउनुहुन्छ, मैले सिकाउनु भन्दा पनि बढ्ता गरिकन। त्यसले गर्दा तपाईँले बाइबलमा पढ्नुपर्छ र उहाँको योग्यको जीवन जिउन यदि तपाईँ परमेश्वरको सन्तान हुनलाई चुनिनु भएको छ, नियुक्त हुनुभएको छ र पवित्र आत्माले तपाईँलाई छाप लगाउनु भएको छ भने तपाईँ त्यो योग्यको जीवन पनि जिउनुपर्छ। दोस्रो कुरो, एक अर्कालाई बिल्डअप गर्नलाई परमेश्वरले तपाईँ र मलाई एक अर्कालाई निर्माण गर्नको निम्ति चुन्नु भएको छ अनि नियुक्त गर्नुभएको छ। आमेन। तेस्रो कुरो, परमेश्वरको देखासेखी गर्नलाई है, उहाँको देखासेखी। तपाईँ भन्नुहुन्छ होला कसरी सम्भव छ कि परमेश्वरको देखासेखी गर्न? र परमेश्वरले तपाईँ र मलाई सृष्टिमै उहाँको स्वरूप दिएर बनाउनु भएको भनेदेखि हामी परमेश्वरको देखासेखी गर्न सक्दैनौँ, उहाँलाई इमिटेट गर्न सक्दैनौँ। सक्छौँ कति कुरामा, अनि के कुरामा भन्दाखेरि चाहिँ प्रेममा, बलिदानमा, त्यागमा हामी परमेश्वरको देखासेखी गर्न सक्छौँ। त्यस पश्चात परिवारमा शान्ति, प्रेम कायम गर्नको निम्ति, त्यस पश्चात आत्मिक लडन्त लड्नको निम्ति परमेश्वर तपाईँलाई मलाई चुन्नु भएको छ भनेर एफिसीको पत्र डल्लै 6 अध्यायसम्ममा हामीले अस्ति अध्ययन गर्दै थियौँ प्रिय। तर आज हामी मण्डलीको उद्देश्यको बारेमा हेर्दैछौँ। पहिलो उद्देश्य हो परमेश्वरलाई सेवा पुर्याउने। अब कसरी भन्नुहुन्छ भनेदेखि तपाईँको बाइबल छ भने पहिलो पत्रुस खोल्नुहोस्। पहिलो पत्रुस 2 अध्यायको 9 र 10 मा म पढेर तपाईँलाई बताउनेछु। First Peter chapter 2, 9 and 10. पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदले यसरी भन्छ, सुन्नुहोस् है। अनि यो चाहिँ यहाँ भएको, यहाँ उभिने कोयर ग्रुपलाई अनि पास्टर बाबुहरूलाई, पास्टर आमाहरूलाई मात्रै भनेको होइन, तपाईँ एक एकजनालाई भन्दै हुनुहुन्छ। यो वचनले के भन्दैछ भन्दाखेरि चाहिँ, तर तिमीहरू है, तर तिमीहरू त चुनिएका वंश, भन्नुहोस् त मेरो पछि पछि, चुनिएको वंश, चुनिएको वंश, राजकीय पुजारी भन्नुहोस्, राजकीय पुजारी, पवित्र जाति, फेरि भन्नुहोस्, परमेश्वरका निजी प्रजा। हालेलुया। परमेश्वरले तपाईँलाई के बनाउनु भयो त भन्दाखेरि चुनिएको वंश, you are the chosen generation. यो मैले भनेको होइन, बाइबल धर्मशास्त्रले भन्दछ तपाईँ परमेश्वरको चुनिएको वंश हुनुहुन्छ। प्रिय हो, त्यो वंश भन्दाखेरि बुझ्नु होला, हाम्रो बाजे पुर्खाहरूले यो कुरो पाउन सकेन, तर तपाईँ चुनिनु भएको छ। आमेन, हालेलुया। दुःख लाग्छ, हाम्रो बाजे बोजूहरूले, हाम्रो कतिजना आमा बाउहरूले यो कुरो पाउन सकेन, उहाँहरू त्यसै बितेर जानुभयो। तर तपाईँ र मैले आज यो कुरो पाएका छौँ। त्यसैले उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ चुनिएको वंश हौ। अनि दोस्रोमा के भन्छ? राजकीय पुजारी। भन्नुहोस् त एकचोटि जोडले, राजकीय पुजारी। राजकीय पुजारी भनेको के हो भन्न खोज्यो भने चाहिँ राजाको पुजारी, राजालाई पुज्ने पुजारी, राजखानदानको पुजारी। अनि तपाईँ र मलाई परमेश्वरले उहाँको राजकीय पुजारी बनाउनु भएको छ। अब तपाईँलाई प्रश्न छ, तपाईँले कतिको पुज्दै हुनुहुन्छ? म पुज्छु त। कहिले पुज्नुहुन्छ? आइतबारको दिन बिहानी हो, हो नि, प्राय प्रायको लागि हो। त प्रिय हो, तपाईँ र म प्रति परमेश्वरले यो उद्देश्य राख्नु भएको छ। आइतबारको एक आइतबार बिहानी मात्रै उहाँलाई पुज्नलाई होइन। यदि तपाईँको नाउँ राजकीय पुजारी छ भनेदेखि तपाईँले हर दिन उहाँलाई पुज्नुपर्छ। आमेन, हालेलुया। उहाँलाई हर दिन तपाईँले पुज्नुपर्छ, उहाँलाई आराधना गर्नुपर्छ। र परमेश्वरलाई आराधना गर्नु सबभन्दा प्राथमिक कुरो तपाईँ र मेरो। उहाँलाई पुज्नका निम्ति तपाईँ र मलाई सृष्टि गर्नुभयो, ढुङ्गा मुढा पुज्नका लागि होइन। यद्यपि हामीले काम गर्नुपर्छ प्रिय हो। बिहानै उठेर आँखा मिच्दै 3 बजी राति नै, 5 बजी राति नै झिसमिसे उठेर हामी काममा जानुपर्छ। मलाई थाहा छ तपाईँको दुःख, तर भए तापनि तपाईँ र म 24 घन्टा काम गर्दैनौँ, कतै न कता हामी फुर्सद पाउँछौँ, हामी परमेश्वरलाई पुज्न सक्छौँ। आमेन। किनकि तपाईँ पद पाएर काम नगर्दा कस्तो हुन्छ होला? तपाईँले पद चाहिँ पाउनुभयो, पद चाहिँ के अरे? राजकीय पुजारी। आमामा भयङ्कर है, म त पुजारी पो त, तर काम चाहिँ गरेन भने त्यो परमेश्वरको उद्देश्य पुरा हुँदैन। प्रिय, यसर्थ प्रिय मण्डली हो, तपाईँ र म राजकीय पुजारी भइसकिसकेपछि हामीले हर दिन है परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ। यो उद्देश्यले तपाईँ र मलाई चुन्नु भएको छ। दोस्रो यहाँनिर के भन्छ भने राजकीय पुजारी गिरीदेखि पवित्र जाति। हालेलुया। म कसरी पवित्र हुन सक्छु? प्रिय हो, तपाईँ आफू आफू कहिले पनि पवित्र हुन सक्नुहुन्न, तर परमेश्वरले तपाईँलाई पवित्र हुन चुन्नु भएको छ। आमेन। होइन, म त हुनै सक्दिनँ। तपाईँ आफ्नो बल प्रयोग गर्नुहुन्छ नि त, तपाईँ आफै कोसिस गर्नुहुन्छ, परमेश्वरमा भरोसा राख्नुहुन्न, तपाईँ बाइबल पढ्नुहुन्न, तपाईँ कहिले पनि पवित्र हुन सक्नुहुन्न। तर परमेश्वरको अधीनमा आउनुहोस्, परमेश्वरको वचनलाई पालना गर्नुहोस्, परमेश्वरले तपाईँलाई पवित्र पार्नुहुन्छ। यो पवित्र भन्ने कुरा आफैले कहिले पनि गर्न सक्ने कुरो होइन। सजिलो थियो भुटानमा हुँदाखेरि मलाई तितेपाती प्रशस्तै थियो है, अनि गाई पनि प्रशस्तै थियो, अनि हामी छिट्टो पवित्र भइहाल्थ्यो यसो यसो गर्दाखेरि। त्यो चाहिँ त्यो बाहिर ढाकेको मात्रै हो, हाम्रो मनको सन्तोक मात्रै थियो। तर त्यसो होइन, हामी आफैले आफैलाई पवित्र पार्न कहिले पनि सक्दैनौँ। परमेश्वरले मात्रै तपाईँ र मलाई पवित्र पार्न सक्नुहुन्छ। आमेन।
तर परमेश्वरले यहाँ के भन्छ? यदि तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ चाहिँ पवित्र जाति हुनुहुन्छ भनेर घोषणा गरिसकेको छ। अनि निजी प्रजा, परमेश्वरको निजी प्रजा, परमेश्वर तपाईँको राजा, मेरो राजा, मण्डलीको राजा हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको आफ्नो प्रजा हौँ। हामी कसैको प्रजा होइनौँ, तपाईँ र म परमेश्वरको प्रजा हौँ। आमेन। यसले गर्दाखेरि हाम्रो है मण्डलीको उद्देश्य सबभन्दा पहिला चाहिँ परमेश्वरलाई सेवा दिनु हो, परमेश्वरलाई आराधना गर्नु। अब परमेश्वरको सेवा भन्ने बित्तिकै के के आउँछ त भन्दाखेरि यो म यसको एउटा रूपरेखा मात्रै दिँदैछु, बुझ्नुहोस् है, तपाईँले अध्ययन गर्नुपर्छ है। रूपरेखा मात्रै दिँदैछु, यसको धेरै गहिरो छ। परमेश्वरको सेवा भन्ने बित्तिकै चाहिँ म रूपरेखा मात्रै दिँदैछु। अनि त्यो रूपरेखाभित्रमा चाहिँ के के पर्छ त भन्दाखेरि परमेश्वरको सेवा भन्ने बित्तिकै उहाँलाई आराधना गर्नु प्रथम कुरो आउँछ, दोस्रो कुरो प्रार्थना गर्नु आउँछ है, अनि अरू थुप्रै कुरोहरू आउँछ परमेश्वरको सेवा गर्ने कुरोमा। तपाईँले यसलाई अध्ययन मनन गर्दै जान सक्नुहुन्छ। यदि बाइबल मत्ती राज्य सुसमाचार 22 अध्यायको 37 र 38 पद हामीले पढ्यौँ भने त्यहाँनिर सायद तपाईँले धेरैले पढ्नु पनि भएको छ, बुझ्नु पनि भएको छ होला। तर म एकचोटि दोहोऱ्याउन चाहन्छु, मत्ती राज्य सुसमाचार 22 अध्यायको 37 र 38 पदले के भन्छ त भन्दाखेरि चाहिँ 36 पनि पढ्नु पर्यो त्यहाँ, ताकि तपाईँलाई स्पष्ट होस्। यहाँ के भन्छ भने, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? 10 आज्ञा थिए, ती 10 आज्ञा मध्ये सबभन्दा महान चाहिँ कुन हो भनेर एकजना सदुकी यानि कि यहुदीका मुख्य व्यक्ति, एउटा पढेलेखा भएका व्यक्ति आएर सोध्दछन्, गुरुज्यू, हे येशू, व्यवस्थामा सबैभन्दा मुख्य चाहिँ कुन हो भनेर भन्दाखेरि येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ 37 पद पढ्नुहोस्। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, यो हो महान आज्ञा, पहिलो आज्ञा। हालेलुया। अब यो भन्ने बित्तिकै तपाईँलाई थाहा छ, यहाँनिर येशूले भन्नुभयो सबभन्दा पहिलो आज्ञा तैँले खोजेको ठिकै छ, यसो गर्नु, तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा शक्तिले आफ्नो परमेश्वरलाई प्रेम गर्नु भन्ने बित्तिकै पहिलो 5वटा आज्ञा कभर भइगयो। अनि दोस्रो चाहिँ यो हो, 38 पद भन्छ, महान र प्रथम आज्ञा यही हो। अनि दोस्रो पनि है, 39 पदमा दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई आफैलाई जस्तै प्रेम गर। पहिलो कुरो परमेश्वरलाई प्रेम गर्नु, दोस्रो कुरो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर भनेको छ। अब सुन्नुहोला, प्रथम चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्नाले परमेश्वरलाई बुझ्नुपर्छ, परमेश्वरलाई सेवा गर्नुपर्छ, परमेश्वरलाई आराधना गर्नुपर्छ। हाम्रो परमेश्वरले दिनै पछि भेटी मागेको छैन, हाम्रो परमेश्वरले दिनै पछि बलिदान मागेको छैन। केवल उहाँको पाउमा गएर परमेश्वरलाई आराधना गर्नु छ, उहाँलाई धन्यवाद दिनु छ, उहाँलाई प्रशंसा गर्नु छ अनि उहाँसँग प्रार्थना गर्नु छ। परमेश्वरले माग्नु भएको कुरो यति नै हो है। हामीले यहाँ धेरै निकै जोड दिइरहेको थियौँ अस्ति हामीले प्रार्थनामा पनि कि परमेश्वरले चाहिँ कसलाई खोज्दै हुनुहुन्छ अरे? लु भन्नुहोस् त, प्रार्थनाका योद्धाहरू कसलाई खोज्दै हुनुहुन्छ अरे? कसलाई खोज्दै हुनुहुन्छ? आराधकहरू। कसलाई खोज्दै हुनुहुन्छ अरे? आराधकहरू। परमेश्वरले चाहिँ प्रचारकहरू भन्दा पनि बढ्ता पहिला चाहिँ आराधक खोज्नु भइरहेको छ। पहिला चाहिँ परमेश्वरले आराधकलाई खोज्नुहुन्छ अनि उहाँलाई आराधना गरेको परमेश्वरले चाहनुहुन्छ है। यसै उद्देश्यले परमेश्वरले मानिस जातिलाई चुन्नुभयो। र यहाँनिर प्रथम चाहिँ पहिलो भाग, यो आज्ञामा यो तीनवटा पदमा पहिलो भाग चाहिँ छ परमेश्वरलाई प्रेम गर्ने है, र परमेश्वरको सेवा गर्नका लागि मण्डली छ। अब दोस्रो उद्देश्य छ, अघि मैले भने, एक अर्काको सेवा गर्नु। अब यो एक अर्काको सेवा गर्नु भन्दाखेरि है हामी कसरी गर्छौँ होला? तपाईँले कसरी गर्नुहुन्छ होला? एक अर्काको सेवा गर्नु भन्दाखेरि तपाईँ कसैको घाउ खोजी खोजी मलमपट्टि गर्नै पर्छ भन्ने कुरा होइन, तर हामी कसरी अरूको निम्ति आशिषको कारण बन्न सक्छौँ, कसरी हामी आफूलाई अरूको जग्गामा लगाएर हेर्छौँ। म कतिचोटि आफैलाई विचार गर्छु, मैले के थाहा पाएँ भने यो जस्तो हाम्रो यो सङ्गति छ, हाम्रो पास्टर अगुवाहरूको सङ्गति हुन्छ महिनामा एकचोटि, या मिटिङहरू हुन्छ, हामी आदान प्रदान गर्ने गर्छौँ, यसरी हामी बाँडचुँड गर्ने गर्छौँ। अनि त्यो मिटिङमा चाहिँ एकजना आएन भने आफूलाई कस्तो खल्लो लाग्दो रहेछ क्या, आफूलाई कस्तो अब के भयो होला, किन आएन होला, हामीदेखि मन दुखायो कि, या त के भयो साह्रो अप्ठ्यारो पर्यो कि।
कसै कसैले टेक्स्ट गरेर म बिजी भएँ आउन सकिनँ भन्छ, कसै कसैले केही पनि भन्दैन है। तर भए पनि हामीलाई एक प्रकारको बिमजा, नमजा, के भनौँ, विश्वास लागेर आउँछ। अनि त्यो कुरोले मैले के अनुभव गरेँ भनेदेखि चाहिँ, ओहो, एकजना नआउँदाखेरि मलाई यस्तो विश्वास हुन्छ भने म नजाँदा त उसले विश्वास हुँदो रहेछ नि, अरू कसैलाई विश्वास हुँदो रहेछ नि। मैले त्यो कुरो बुझेर मैले अहिलेसम्म गएको 2010 देखि हामीले यो पास्टरीय जुन हाम्रो पास्टरहरूको भेला हुने हुन्छ, त्यसमा मैले अहिलेसम्म म यहाँ हुँदाखेरि एकचोटि पनि मैले चुकाएको छुइनँ। किनभनेदेखि चाहिँ they need me है, उनीहरूलाई मेरो आवश्यक छ, अनि म जहिले पनि जाने गर्छु। अब यो कुरो तपाईँको जीवनमा म ल्याउन चाहन्छु। तपाईँको घरमा नानी डेडिकेसन हुँदा, कसै नानीको बर्थडे हुँदाखेरि तपाईँले कसले बोलाउनु भयो, कसले बोलाउनु भएन, त्यो म त्यो हिसाब राख्दिनँ। तर भन्नु खोजेको चाहिँ के भने, तपाईँको घरमा बोलाएको मान्छे नआइदिँदाखेरि तपाईँलाई मजा लाग्यो कि दुःख लाग्यो? कस्तो लाग्यो भन्नुहोस् त? विश्वास लाग्यो। तपाईँको घरमा आएर मजाले बसेर खाइदिँदाखेरि, हामी नेपाली हौँ, खाइदिँदाखेरि चाहिँ कति खाएको भन्ने हामी जाति होइनौँ। हामी दिँदाखेरि अरूले हाम्रो घरमा आएर खाइदिँदाखेरि चाहे सुगरै लागोस् कि के अरे प्रेसरै बढोस्, खाइदियो भने खुसी हुने जाति हौँ हामी, हो कि होइन भन्नुहोस् त? हो, हाम्रो घरमा आएर खाइदियोस् भन्ने हामी चाहन्छौँ। तर भन्नुहोस् त, तर तपाईँले गएर खाइदिनु भयो त? तपाईँको घरमा आएर खाइदिएको तपाईँ चाहनुहुन्छ, हामी चाहन्छौँ, तर तपाईँले चाहिँ त्यसो गर्नुभयो के त? प्रिय, हामी एक अर्कालाई कसरी हामी गन्दैछौँ? बाइबलले भन्छ फिलिपीको पुस्तकमा सायद कि अरूलाई आफूलाई भन्दा बढ्ता श्रेष्ठ ठान। कस्तो ठान अरे? हाम्रोमा यो आदत परेको छ कि यो एक अर्काको सेवा गर्नेमा चाहिँ म चाहिँ जहिले सेवा थाप्ने मात्र हो, लिने मात्र हो, दिने चाहिँ होइन। तर बाइबलले भन्छ लिनुमा भन्दा दिनुमा असल छ। फेरि भन्नुहोस् त, लिनुमा भन्दा दिनुमा असल छ। कसैले एक झापड दिएछ अरे, अनि त्यहाँनिर लिनुमा भन्दा दिनै असल छ भनेछ अरे। त्यसो होइन, हाम्रो विश्वास सायद हामी त्यस्तै त्यस्तै देखिँदैछौँ है। तर बाइबलले के भन्छ? लिनुमा भन्दा दिनुमा असल छ। हो, ठिकै छ, तपाईँकोमा दिन आएन होला, तपाईँ दिन जानुहोस्, किनभने बाइबलले भन्छ त्यो नै असल छ। त्यसमा तपाईँले आनन्द पाउनुहुन्छ, त्यसमा तपाईँले स्वतन्त्र पाउनुहुन्छ, त्यसमा तपाईँले साहस पाउनुहुन्छ, तपाईँले शान्ति पाउनुहुन्छ। आमेन। र एकअर्काप्रतिको सेवा गर्नलाई मण्डलीको उद्देश्य छ प्रिय। मण्डली यहाँ हामी छौँ भनेदेखि चाहिँ एकअर्कालाई सेवा गर्नको लागि पनि छ। तपाईँ भन्दै हुनुहुन्छ होला, हामीलाई सबैले सेवा दिने त पास्टर वा पास्टर आमाहरू हुनुहुन्छ नि भनेर भन्दै हुनुहुन्छ होला। प्रिय हो, तपाईँ गलत विचारमा नबस्नुहोस्। माथि हिसाब लिँदाखेरि चाहिँ फल्नाको लागि पास्टरले कति गरिदियो भनेर भन्दैन। तपाईँले भन्नुहोस्, मैले के गरेँ, मबाट भन्नुहोस् न, मबाट परमेश्वरले हिसाब लिनुहुन्छ। यहाँनिर भन्नुहुन्छ होला महामूर्ख व्यक्ति भन्नुहुन्छ होला, यहाँनिर एकदमै लाटो मान्छे भन्नुहुन्छ होला। प्रत्येकको जीवनमा परमेश्वरको उद्देश्य छ। परमेश्वरले नियुक्त गर्नुभएको के कारण हो त्यो पुरा गर्नै पर्छ, गर्नै पर्छ। पहिलो कुरो परमेश्वरको सेवा गर्नुपर्छ, दोस्रो कुरो एक अर्काको सेवा गर्नै पर्छ। यदि मण्डलीले सेवा दिने चाहिँ पास्टर मात्रै भनिरहेको छ भने चाहिँ हामी पनि त्यसो भन्दैछौँ, म सेवा गरिहाल्छु नि, तपाईँको के छ, म सबै गरिहाल्छु नि भनेर म भन्दैछु भने मैले तपाईँलाई गलत बाटोमा डोर्याउँदैछु। प्रिय, तपाईँले लिँदाखेरि, सेवा लिँदाखेरि भन्दाखेरि दिँदाखेरि तपाईँलाई आनन्द हुन्छ। म फेरि पनि एकचोटि दोहोऱ्याउनु मनपर्छ हौ त्यो कुरो किन हो किन हो है। मैले टिभीतिर युट्युबतिर हेरेको छु, वृद्ध वृद्ध भएको, याद भयो मैले के भन्नु खोजेँ? वृद्ध वृद्ध बुढापाका मानिसहरू 105 वर्ष 95 वर्ष पुगेको बाजे बोजूहरूलाई इन्टरभ्यू गर्दाखेरि तपाईँ यत्रो लामो किन बाँच्नुहुन्छ, कसरी बाँच्नुभयो, के रहस्य छ? खै मैले केही पनि गरेको छुइनँ, म यति नै हो, म अझै पनि गरिबलाई दिन छोडेको छुइनँ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्नु भएन। म अझै पनि बिस्कुट बनाएर बेचेर म गरिबहरूलाई दिन्छु। सुन्नुहोस् त, दिन, अरूलाई सेवा गर्नु। मण्डलीले जब यो कुरो बुझ्यो भनेदेखि नि प्रिय हो, मण्डली धेरै लामो जान्छ। मण्डलीले यो कुरो बुझ्यो भनेदेखि, यदि मण्डलीले चाहिँ सबै सेवा चाहिँ पास्टरले गर्छ भनेर भरोसा परेर बसेन भनेदेखि प्रिय हो, यो मण्डली चाहिँ साँचो परमेश्वरको मण्डली बन्छ।
अनि त्यो उद्देश्य छ प्रिय यो मण्डलीप्रति। हामी त्यो उद्देश्यमा बढिरहेका छौँ। अनि अझै एकचोटि हामी रिभ्यू गरिरहेका छौँ। हामी चाहिँ सेवा लिने मात्र होइन, सेवा दिने हो। बाइबलले हामीलाई अराएको छ, लिनुभन्दा दिन असल छ। अनि हामी दिइरहेका छौँ, अझै पनि दिने बढाउन चाहन्छौँ। हालेलुया। हामी दिन चाहन्छौँ, दिन चाहन्छौँ। हाम्रो जयगाउँमा हाम्रो नानीहरू छ, अहिले 9जना नानीहरू छ र 3जना नानीहरू चाहिँ उनीहरूलाई हामी फुल टाइम अर्फनेजको रूपमा हेरेका छैनौँ। उनीहरूको स्कुल फिस चाहिँ हामीले तिर्दैनौँ, तर एडमिसन चाहिँ हामी गरिदिन्छौँ। अनि खानाहरू हाम्रो अर्फनेज होम्समै खान्छ। अनि अलिकति आमालाई पनि हामीले जिम्मेवारी दिएका छौँ त्यो यो गर्नका लागि, त्यो फिस दिनका लागि, किनभने हामीले त्यो आमालाई चाहिँ हामीले त्यहीँनिर काम गरेर स्यालेरी दिएका छौँ अनि त्यो फिस तिर्नु है भनेर जिम्मेवारी दिएका छौँ एउटा कर्तव्यको रूपमा। अनि त्यो किन गर्दैछौँ भन्दाखेरि चाहिँ हामी सेवा गरिरहेका छौँ। हालेलुया। अनि त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गरिरहेका छौँ। र हामीले यो कुरो मण्डलीले यो कुरो बुझ्नुपर्छ कि हामी एक अर्काको सेवाको लागि छौँ। बाइबलमा हामी प्रेरित 2 अध्यायमा हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ भने तपाईँले स्पष्ट पाउनुहुन्छ। प्रेरित 2 अध्यायको 42 पददेखि उसो हेर्नुभयो भने त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ, तर म त अलिकति छोटकरी चाहिँ पढ्नु पर्दिनुपर्छ जस्तो लागेको छ। तपाईँ यहीँ हुनुहुन्छ। यहाँनिर हामी प्रेरित 2 अध्यायको 42 पददेखि उसो हामी के पाउँछौँ भनेदेखि चाहिँ प्राचीन मण्डली, सुरुको मण्डली जो येशू ख्रिस्टलाई पछ्याउने प्रेरितहरूदेखि बाहेक अब प्रेरितहरू र चेलाहरू र त्यति बेलाको विश्वासीहरूले के के गर्थे भनेर यहाँनिर स्पष्ट विवरण दिएको छ। मण्डलीहरूको क्रियाकलापहरू यहाँ यसरी भनेको छ, सुन्नुहोस् है। प्रेरितहरूका शिक्षा, सङ्गति, भन्नुहोस् त सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया, आमेन। यहाँनिर मण्डलीले के गर्थे प्राचीन मण्डलीमा भन्दाखेरि उनीहरू चाहिँ प्रेरितको शिक्षामा, बाइबल अध्ययनमा लागिरहन्थे, सङ्गतिमा, रोटी भाँच्ने काममा, जो हामी पनि अहिले महिनामा मात्रै गर्छौँ, अनि प्रार्थना भक्ति साथ लागिरहन्थे भनेर यहाँनिर भनेको छ। त्यति मात्रै नभएर के के गर्थे अरे भन्दाखेरि चाहिँ सबै है कति आफ्नो भएको चिजबिज पनि बेचेर चाहिँ अरूको लागि जसले खाँचो पर्थ्यो उनीहरूलाई दिन्थे। म यो भन्नु चाहेको होइन कि तपाईँको सबै बेचेर कसलाई खाँचो त्यहाँ पर्छ त्यसलाई दिनु भन्नु खोजेको होइन। सायद हाम्रोमा त्यो अवस्था छैन होला, तर यसले के देखाउनु खोज्दैछ, सायद त्यति बेलामा त्यो आवश्यकता थियो, त्यो अवस्था थियो त्यो समयमा, हामीले त्यो हिसाबले पनि हेर्नुपर्छ। तर भन्नुको तात्पर्य चाहिँ के हो भने यहाँनिर चाहिँ एक अर्काको सेवा गर्नु छ। यहाँनिर तिनैवटा सेवा पुरा गरिएको छ। परमेश्वरलाई पनि सेवा गरे, दोस्रो एक अर्काको सेवा गरे, तेस्रो संसारको पनि सेवा गरे। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर यहाँ के भनेको छ भने प्रार्थना र भक्ति साथ है लागिरहन्थे भनेर भनेको छ। भन्नाले उनीहरू परमेश्वरको सेवा गरिरहन्थे। अनि यहाँनिर 47 पदमा यसरी भनेको छ, परमेश्वरको प्रशंसा गर्दै रहन्थे, परमेश्वरको प्रशंसा गर्दै परमेश्वरको सेवा गरे। त्यस पश्चात दोस्रोमा चाहिँ हामी पाउँछौँ कि एक अर्काको सेवा गरे। कसरी भन्दाखेरि चाहिँ आफ्नो भएको सम्पत्तिहरू पनि बेचेर खाँचो पर्नेहरूलाई खाँचो टारिदिए। हिजो अस्तिको आइतबारको दिन हाम्रो बिचमा नानी अप्सराले एउटा बट्टा लिएर आएछ है। मैले त नानीले भेला गरेर 4 आना 8 आना भेला गरेर ल्याएछ चर्च बिल्डिङको लागि भनेर ठानेको थिएँ, तर एउटा राम्रो काम गर्न ल्याएको रहेछ नानीले। अनि यहाँनिर जब यो कुरा भयो, यो चाहिँ एउटा क्यान्सर पेसेन्टको लागि चाहिँ फन्ड रेज गरेको, डोनेसन उठाएको भन्ने बित्तिकै तपाईँले भट्ट बटाएर दिन थाल्नुभयो। कसैले 1 रुपियाँ लाउनु भयो होला, कसैले 5 रुपियाँ लाउनु भयो होला, कसैले $10 लाउनु भयो होला है। तर तपाईँलाई थाहा छ 200 कति उठेछ। हालेलुया। यसले के गर्छ त भन्दाखेरि कसैको जीवनमा सेवा पुग्छ। यो मण्डलीलाई अराएको कुरो हो। हामीले डोनेसन दिनका निम्ति हो, हामीलाई पुग्दैन, हामीलाई थाहा छ, तर तपाईँकोमा हजारै डलर के अरे हजारौँ डलर, लाखौँ डलर हुँदाखेरि पनि पुग्दैन, मान्छेको जिन्दगी त्यस्तै नै हो। तर दिनु चाहिँ पर्छ, धेर थोर जे भए पनि दिनु चाहिँ पर्छ, एकअर्काको सेवा गर्नुपर्छ। र यहाँनिर यो मण्डलीले चाहिँ, पुरानो मण्डलीले चाहिँ एकअर्काको सेवा गर्ने गर्थे। अनि आज प्रिय हो, तपाईँ र मैले कतिको एकअर्काको सेवा गर्दैछौँ? तपाईँ खालि म सेवा पाउनका लागि आएको मात्रै भन्दै हुनुहुन्छ कि तपाईँ एकअर्कालाई पनि, अरूलाई पनि सेवा गर्दै हुनुहुन्छ? त्यो तपाईँ जान्नुहुन्छ र परमेश्वरलाई थाहा छ। आमेन, आमेन। अब तपाईँले एकचोटि फर्केर हेर्नुहोस्। ल तपाईँ प्रार्थना गर्नुहुन्छ, ल तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, तपाईँले परमेश्वरको सेवा गर्नुभयो। अब दोस्रो कुरो, तपाईँले एक अर्काको सेवा गर्दै हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले आफैलाई ऐनामा हेर्नु सक्नुभयो यो वचन अनुसारले है। तपाईँले के गर्दै हुनुहुन्छ अरूको निम्ति सेवा भनेर, बुझ्नुहुन्छ? मण्डलीको उद्देश्यको रूपमा तपाईँ मण्डली भएको कारणले गर्दाखेरि, तपाईँ परमेश्वरको जन भएको कारणले गर्दाखेरि अरूको निम्ति तपाईँले के गर्नु सक्नु भएको छ? What you have been doing है, परमेश्वर गर्नुहोला। यदि हामी एकअर्काको सेवा गर्न सकेनौँ भनेदेखि हामी पक्कै पनि संसारको सेवा गर्न सक्दैनौँ। बुझ्नुहुन्छ? कोही कोही मण्डलीमा यस्तो हुन्छ कि एकअर्काको सेवा गर्दा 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 संसारलाई भुलिरहेको हुन्छ। कोही कोही मण्डलीमा यस्तो हुन्छ कि ल गएको गएकै, सेवा गर्न गएको गएकै, तर येशूलाई, परमेश्वरलाई धन्यवाद दिन बिर्सिन्छ, प्रार्थना गर्न बिर्सिन्छ, परमेश्वरलाई आराधना गर्न बिर्सिन्छ। यो तीनवटा कुरालाई ब्यालेन्समा ल्याउनु पर्यो प्रिय हो। तपाईँ र मैले परमेश्वरलाई प्राथमिकता, परमेश्वरलाई पहिलो सेवा दिनुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँलाई प्रशंसा गर्नुपर्छ। दोस्रो कुरो चाहिँ हो, मण्डलीमा हामी एक आपसमा सेवा पनि पुर्याउनुपर्छ। तपाईँ भन्नुहुन्छ होला, म विश्वासी हो, के विश्वासी हो, म जहिल्यै दशौंश ल्याउँछु आइतबारै पछि, तर म तपाईँ घरेलु सङ्गतिमा चाहिँ भ्याए पनि म जाँदिनँ, म घरमै सिक्छु भन्दै हुनुहुन्छ होला। प्रिय हो, तपाईँ एकअर्काको सेवामा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ आफैले विचार गर्नुहोस्। हाम्रो मण्डलीमा थुप्रै छ। यो होइन कि तपाईँ काममा हुनुहुन्छ, कामको कारणले गर्दाखेरि तपाईँ घरेलु सङ्गतिमा आउनु पाउनु भएको छैन र तपाईँलाई आउनै रहेछ भन्ने होइन। तपाईँ घरमा भ्याउनुहुन्छ, तर पनि तपाईँको एपार्टमेन्टतिर मङ्गलबारको सेवा हुन्छ, कसैकोमा शुक्रबार पनि सेवा हुन्छ, कसैकोमा सोमबारको सेवा हुन्छ। तपाईँ भ्याउनुहुन्छ र पनि आउनु भएको छैन भने तपाईँले मण्डलीको उद्देश्य पुरा गर्नुभएको छैन। तपाईँ आफै विचार गर्नुहोस् है, त्यो तपाईँको जिम्मेवारी हो कि होइन। यदि तपाईँको घरमा, म पनि तपाईँ जस्तै हो एउटा है, हामीलाई यद्यपि परमेश्वरले गोठालाको रूपमा दिनुभएको छ, तर यो गोठाला पनि भेडा हो वास्तवमा, बुझ्दै हुनुहुन्छ? बगाल हो, म पनि बगाल हो, मैले पनि खोजेर खानुपर्छ, म पनि परमेश्वरबाट निर्देशन पाउनुपर्छ। म चाहिँ गोठालै गोठाला सदाभरको लागि होइन है। यहाँ पास्टरहरू हुनुहुन्छ, हामी पास्टरहरू छौँ, हामी पनि गोठालो भए तापनि हामी पनि भेडाहरू हौँ है। हामीलाई पनि कति कुराको आशा लाग्छ, कतिवटाको आवश्यकता महसुस गर्छौँ। कतिचोटि मैले अघि भने नि है, म सङ्गतिमा नहुँदाखेरि तपाईँलाई खल्लो लाग्छ है, लाग्दैन? लाग्छ नि है। आज हाम्रो बिचमा पास्टर बाबु हुनुहुन्न, तपाईँलाई कता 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 खल्लो लाग्छ पक्कै पनि, किनभने हामी रेगुलर पाइरहने व्यक्ति हो र उहाँ नहुँदाखेरि हामी खल्लो लाग्छ। त्यसरी नै तपाईँ नहुँदाखेरि पनि हामीलाई या कसैलाई खल्लो लाग्छ, विश्वास हुन्छ। बुझ्दै हुनुहुन्छ? हामी त्यो हिसाबले पनि सङ्गति गइदिनुपर्छ प्रिय, सङ्गति जानुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ। त्यसो गर्नाले हामी एकअर्कालाई बिल्डअप गर्छौँ, एकअर्कालाई हौसला दिन्छौँ र उत्साह दिन्छौँ, अनि हामी एकअर्का बढ्न सक्छौँ। त्यसरी मण्डली बढ्छ। तपाईँ भन्दै हुनुहुन्छ होला, ए त्यो घरेलु सेवामा म केही पनि सिक्न पाउँदिनँ। हो, तपाईँले सिक्नुहुन्न होला, सायद म जाँदाखेरि मलाई सिकाउने त्यति छैन होला, तर म त्यहाँनिर प्रभुको उपस्थिति पाउँछु। म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ जुन घरेलु सङ्गतिमा जानुहुन्छ, तपाईँलाई तपाईँभन्दा माथि सिकाउने छैन होला, तर तपाईँको उपस्थितिमा परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको उपस्थितिले तपाईँ आशिष पाउनुहुन्छ। आमेन। हाम्रो बिचमा अस्तिको हप्ता सोमबार मङ्गलबारको दिन हाम्रो लाटा लुङ्गेली, उहाँले न सिक्नै सक्नुहुन्छ, बुझ्दै हुनुहुन्छ, न उहाँले सुन्नै सक्नुहुन्छ, न बुझ्नै सक्नुहुन्छ, तर पनि उहाँ सङ्गति जानुहुन्छ। बिचरा जाँदा जाँदै गाडीले ठोक्का पठाएर नाकै खोर्सी पठाएछ, हातै घाउ बनाइ पठाएछ।
कहाँ जाँदा भन्दाखेरि चाहिँ सङ्गति जाँदाखेरि के फरक पर्छ उहाँलाई? अवश्य पनि फरक पर्छ प्रिय। उहाँले परमेश्वरको उपस्थिति पाउनुहुन्छ। आमेन। त्यो लाटालाई पनि सङ्गतिको खाँचो पर्छ भने तपाईँलाई खाँचो पर्छ, तपाईँ पनि जानुपर्छ प्रिय। हामीले कहिले पनि मेरोमा मात्र आओस् भनेर चाहना गर्नु हुँदैन, हामी पनि जानुपर्छ। एकअर्काको सेवाप्रति तपाईँ र मैले ध्यान दिनुपर्छ प्रिय। हामी बुझ्दैछौँ। अब म अन्त्य तेस्रोमा आइपुगेको छु र त्यो चाहिँ हो मिनिस्ट्री टु the world, संसारप्रतिको सेवा। हामी संसारप्रतिको सेवा पनि गर्नुपर्छ। यो चाहिँ हामी दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 20 पदसम्म म पढ्दैछु। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलाप ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। सुन्नुहोस् है, के को सेवा दिनुभयो अरे? मिलापको सेवा, the ministry of reconciliation है। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलाप ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। सुन्नुहोस् है, मिलाप गराउने सन्देश सुनाउने चाहिँ हामीलाई त्यो जिम्मेवारी सुम्पिदिनु भएको छ। 20 पदले भन्छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। यहाँ सुन्नुहोस्, भन्नुहोस् त सुन्दैछु भनेर। यहाँनिर के भन्दछ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूद्वारा परमेश्वरसँग मिलाप गराउनु भएको छ। कोसँग मिलाप गर्नुभएको छ अरे? परमेश्वरसँग। अनि मिलाप गराउनु भयो, ओके, हाम्रो कम्प्रोमाइज भएको छ, अब राम्रो हाम्रो अब मेलमिलाप भएको छ। अब परमेश्वरलाई हामी परमेश्वर भनेर चिन्छौँ, उहाँले हामीलाई उहाँको प्रजा भनेर, उहाँको सन्त भनेर, उहाँको छोराछोरी भनेर चिन्नुहुन्छ। तर त्यति मात्र होइन, तपाईँलाई मिलापको सेवा दिनुभएको छ, मिलाप गराउने सेवा जिम्मेवारी सुम्पिनु भएको छ। आमेन है। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो मिलाप गराउने सेवा सुम्पिनु भएको छ। तपाईँ र म सबैलाई, तपाईँ भन्नुहुन्छ र त्यो काम त पास्टरले गरिहाल्छ है, त्यसैले त पास्टरले तलब खान्छ भन्नुहुन्छ होला। म भन्छु, यदि तपाईँ त्यसो भन्नुहुन्छ भने तपाईँ मेरो काम गर्नुहोस्, म तपाईँको काम गर्छु, बराबर हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अलिक हुँदैन होला, किन बाइबलले त्यसो भन्दैन। आमेन। बाइबलले त्यसो भन्दैन। हामी पास्टरहरू छौँ भनेदेखि किन छौँ त भन्दा एउटा गाइडेन्सको लागि मात्रै छौँ, यहाँ एउटा म्यानेजमेन्टको लागि मात्रै छौँ, मण्डलीको म्यानेजमेन्टको लागि मात्रै छौँ। तर गर्नुपर्ने हामी हरेकले नै गर्नुपर्छ। यो मिलाप गर्ने काम परमेश्वरसँग संसारलाई मिलाइदिने, संसारका मानिसहरूलाई परमेश्वर चिनाउने काम तपाईँ मेरो सबैको। भन्नुहोस् त सबैको, भन्नुहोस् फेरि सबैको, मेरो पनि हो भन्नुहोस्। थोरै मात्रै आएर ठिकै छ, तपाईँ नबोल्नुहोस्, नगर्नुहोस्। तर म यो पनि भन्न चाहन्छु, फेरि पनि एकचोटि भन्न चाहन्छु, माथि परमेश्वरले हिसाब लिनु हुँदाखेरि चाहिँ के भन्नुहुन्छ? खै पास्टरकोमै छ होला हिसाब भन्नुहुन्छ कि के भन्नुहुन्छ? है पास्टर आमा होइन होइन, हाम्रो आमाहरूकोमा छ हिसाब, किन आमाहरूले मात्रै गर्छ नि, बाउहरूकोमा छैन भन्छ होला। किनभने शनिबार, कुन शनिबार पर्छ? पहिलो शनिबार। पहिलो शनिबार आमाहरू सुसमाचार सुनाउन जान्छ। के गर्नु गएको? संसारलाई परमेश्वरसँग मिलाप गराउन गएको। यहाँ थुप्रो त्यसरी मिलाप भइसक्नु भएको छ परमेश्वरसँग। आमेन। हामी सबैलाई त्यो मिलाप गराउने जिम्मेवारी दिनुभएको छ। अनि परमेश्वरले माथि हिसाब दिनुहुन्छ। त्यति बेलामा चाहिँ आमाहरूले गरेको थियो त अनि भन्नु मिल्दैन प्रिय। तपाईँ र मैले के गरेका छौँ? मण्डलीको उद्देश्य यो हो प्रिय, तपाईँ र मैले जान्नुपर्छ। मिलाप गराउनु, एकचोटि भन्नुहोस् त, मिलाप गराउनु। बाइबल धर्मशास्त्र मत्ती 5 अध्यायको 9 पदमा येशूले त्यो डाँडाको उपदेशमा के भन्नुभयो भने, धन्य मिलाप गराउनेहरू, किनकि तिनीहरू परमेश्वरको छोरा कहलाइने छन्। धन्य के गर्नेहरू अरे? मिलाप गराउनेहरू। मिलाप गराउनेहरू, परमेश्वरसँग मानिसले मिलाप गराउनेहरू चाहिँ परमेश्वरको छोरा कहलाइनेछ। किन भनेदेखि चाहिँ येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको छोरा हुनुहुन्छ, उहाँले संसारलाई परमेश्वरसँग मिलाप गराउनु भयो। अनि त्यसरी नै चाहे तपाईँ साडी लाउने होस्, चाहे तपाईँको जुङ्गा नहोस्, तपाईँलाई पनि परमेश्वरले छोरा भन्नुहुनेछ। आमेन।
जसले सुसमाचार सुनाउँछ र आत्मा जित्छ र परमेश्वरका मानिसलाई ल्याउँछ, तिनीहरू चाहिँ परमेश्वरको छोरा कहलाइनेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अलिक गाह्रो पऱ्यो, निकै लामो भयो जस्तो छ। म अब त्यति लामो लाँदिनँ प्रिय। तपाईँ र मलाई बाइबलले मत्ती 5 अध्यायको 13 पदमा यसरी भनेको छ, You are the salt of the earth. तिमीहरू चाहिँ जगतको के हो अरे? नुन हो। के हो अरे? नुन हो। तर नुनको स्वाद हरायो भने त्यो चाहिँ कुल्चिनदेखि बाहेक अरू केही पनि काम लाग्दैन। नुनको स्वाद हरायो भने कुल्चिनदेखि बाहेक केही पनि फरक हुँदैन अरू। त्यो त मल हुन्छ, त्यो माटोमा सडेर जान्छ। प्रिय हो, तपाईँ र मलाई नुनको पद दिएको त्यसो होइन, तपाईँ र मैले स्वाद दिनुपर्छ संसारलाई। किनभने यहाँ भनेको छ जगतको नुन भनेको छ। अनि फेरि पनि मत्ती 5 को 14 पदमा भन्छ कि तिमीहरू संसारको ज्योति हो। आमेन। संसारको ज्योति हो। अनि यो ज्योतिलाई चाहिँ कसैले पनि बत्ती बालेर चाहिँ ढाकेर छोपेर राख्दैन। के गरेको? बत्ती बालेको कहिले पनि भन्दैन। तपाईँमा ज्योति छ भने त्यसलाई प्रकट गर्नुपर्छ। तपाईँ र मैले सुसमाचार सुनाउनुपर्छ। तपाईँ र मेरो जीवन चाहिँ सुसमाचारको कारण बन्नुपर्छ। हालेलुया। अब म कहाँ जाउँ, म काम गर्नुपर्छ भन्नुहुन्छ होला, तपाईँको कामै सुनाउनुहोस् न। अब म मेरो भाषा बुझ्दैन भन्नुहुन्छ होला, तपाईँ असल व्यवहार गरेर सुसमाचार सुनाउनुहोस् न। किन झगडा गर्नुहुन्छ है? किन तपाईँ अलिकति बढी काम गर्नु, गो एक्स्ट्रा माइल, ताकि तपाईँलाई क्रिस्चियन भनेर चिनोस्। अलिकति बढी परिश्रम गरिदिनुहोस्। होइन, म कमजोरी छु नि भन्नुहुन्छ होला, परमेश्वरसँग शक्ति माग्नुहोस्। हरेक कुराको सल्युसन छ। आमेन। हालेलुया। र अन्तमा यो भन्न चाहन्छु, मत्ती रचित सुसमाचार 28 अध्यायको 18, 19, 20 पदले भन्दछ, सबै अधिकार मलाई दिएको छ, यसैले जाऊ, के गर, जाऊ, गएर सारा जगतमा गएर सुसमाचार सुनाऊ र चेला बनाऊ है। चेला बनाउने उद्देश्य मण्डलीलाई परमेश्वरले दिनुभएको छ। प्रिय, आज यो मण्डली तपाईँ कतिको चेला बनाउने काममा संलग्न